थाहा थियो गन्तव्य त्यति टाढा त थिएन, तैपनि केही समय सँगै यात्रा गरौँ भनेको तिम्रो र मेरो विचार मिलेन। Welcome to my YouTube channel साथीहरू, लासो फ्याफुल्ला। आज पनि बिक्री सम्बन्धीको भ्लग छ। आज भने फोर व्हील गाडी छ सिङ्गल क्याबिनमा हैन। धेरै साथीहरूले चाहिँ फोर व्हील गाडीको पनि भ्लग बनाउनुहोस् न, फोर व्हील गाडी आवश्यक थियो भन्नुभएको थियो। हजुरहरूकै कमेन्टलाई मध्यनजर गरेर फोर व्हील गाडी ल्याएको छु साथीहरू। आवश्यक इच्छुक साथीहरूले बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। यो गाडीको मूल्य अनि यो गाडीमा भएको सेवा सुविधाहरू हैन के के छ, कस्तो छ, कन्डिसनको बारेमा सबै कुराहरू गाडी देखाउँदै जानकारी गर्नेछु। अब भने हामी गाडी हेर्दै यो गाडीको विशेषताहरू बारेमा थोरै बुझौँ साथीहरू। नयाँ साथीहरूको लागि चाहिँ नि मैले अवश्य केही कुराहरू यसमा बताउनु पर्ने हुन्छ। पुरानो साथीहरूलाई अलरेडी थाहा नै हुन्छ हैन, त्यही भएर नयाँ साथीहरूलाई जस्तै अब कुनै अन्य व्यवसायबाट हाइस भयो, ट्याक्सी भयो, बस भयो, ट्रक भयो हैन, अन्य व्यवसायबाट आउने साथीहरूलाई यस गाडीको बारेमा जानकारी नहुन सक्छ। त्यसैले यसको बारेमा जानकारी दिँदै मूल्यहरूको कुरा पनि गर्नेछु साथीहरू। अब भने गाडी हेरौँ है त।
अहिले मैले देखाइरहेको गाडी चाहिँ महेन्द्र कम्पनीको 2016 मोडलको फोर व्हील गाडी हो। यो चाहिँ सिङ्गल क्याबिन, सामान बोक्ने गाडी, पैसा कमाउने गाडी भनेर पनि बुझिन्छ साथीहरू। बोलेरो भ्लग किन हेर्ने, बोलेरो भ्लग हेर्दाखेरि के फाइदा हुन्छ त भन्ने कुरा पनि हजुरलाई जानकारी दिनेछु। मेरो चाहिँ युट्युब च्यानल धेरैजना साथीहरूले हेर्नुहुन्छ, पूर्वदेखि पश्चिमदेखि धेरै टाढा टाढाको साथीले हेर्नुहुन्छ। सबैजना साथीहरू आएर हामी कहीँबाट गाडी किन्ने सम्भव हुँदैन, हजुरहरूलाई नै पाएक पर्ने ठाउँमा लिनुहोला। तर गाडी लिनुभन्दा अगाडि के के चिजमा ध्यान दिनुपर्छ त, जस्तै इन्जिनमा आउने समस्या कसरी पत्ता लगाउने, गाडी हिट हुन्छ हुँदैन कसरी पत्ता लगाउने, गाडी गियर फ्याल्ने नफ्याल्ने, गियरमा भएका समस्या कसरी पत्ता लगाउने भन्ने कुराहरू पनि म यसै भ्लगमा समावेश गर्नेछु साथीहरू। समय भएसम्म भिडियोलाई फुल वाच गरेर साथ दिनुहोला। हजुरहरूले दुःखले कमाउनु भएको धन गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग होस् भन्ने सोचले गर्दाखेरि नै मैले बोलेरो भ्लग भनेर च्यानल खोलेर हजुरहरूलाई जानकारी प्लस बिक्री सम्बन्धीको भ्लगहरू विगत केही समयदेखि बनाउँदै आइरहेको छु। समय भएसम्म भिडियोलाई फुल वाच गरेर चाहिँ साथ दिनुहोला साथीहरू। साथीहरूलाई कस्तो गाडी किन्दा हुन्छ, कस्तो गाडी किन्नुहुन्न भन्ने कुरा भन्नुभन्दा अगाडि यसको मूल्य भन्नेछु अनि त्यस पछाडि जानकारी गर्नेछु। अहिले भने यस गाडीको मूल्यको कुरातिर जाउँ साथीहरू। 2016 मोडलको फोर व्हील गाडीको मूल्य चाहिँ रहेको छ। हजुरहरूले गेस पनि गर्नुभयो होला, गाडी एकदमै फ्रेस भवालै हेर्दाखेरि चिटिक्क पनि छ। यसले चाहिँ पक्कै 12 लाख भन्छ भन्ठानी राख्नुभयो होला। कोही साथीहरूले हो 11 लाख चाहिँ भन्छ है भन्ठानी राख्नुभयो होला। कोही साथीहरूले 10 लाख भन्छ अब यसले भन्ठानी राख्नुभयो होला। पक्कै पनि होइन, 10 लाख पनि होइन, मात्र यो गाडीको मूल्य रहेको छ 9,75,000 साथीहरू। 9,75,000मै तपाईँले फ्रेस एकदमै बवाल गाडी, पहाड चल्ने खालको, पहाडतिर लोड बोकेर हिँड्ने खालको गाडी हामीले बिक्रीको लागि ल्याइसकेका छौँ। हजुरसँग चाहिँ कुनै पनि किसिमको छलकपट हुँदैन। हामीसँग आफ्नै ग्यारेज भएको कारणले गर्दाखेरि भएका समस्याहरूलाई समाधान गरेर गाडी कन्डिसनमा बनाएर मात्रै बेच्छौँ साथीहरू। कुनै कुनै गाडीहरू रोगी गाडी पनि आउँछ, त्यस्ता रोगी गाडीहरूलाई समस्या समाधान गरेर मात्रै एकदम गुड कन्डिसन भएर मात्रै हामी बेच्छौँ। तपाईँले यो गाडी लिइसकेपछि मात्र तेल हाल्ने र चलाउने मात्रै हो साथीहरू, अन्य खर्चहरू कुनै पनि किसिमको हुँदैन। हामीसँग गाडी लिँदाखेरि तपाईँहरूले यति चाहिँ ढुक्क भएर लानु सक्नुहुनेछ। अनि अरू कुरा चाहिँ तपाईँहरूलाई के छ भनेदेखि गाडीमा भएका समस्या जस्तै इन्जिनको समस्या, गियरको समस्या, क्राउनको समस्या कसरी पत्ता लगाउने त भन्ने कुरा पनि हजुरलाई जानकारी गर्नेछु यसै भ्लगमा। अनि यो गाडीको भित्रको कुरा गर्नुपर्दाखेरि भित्र भनेदेखि हामी दुईजना चालकसहित दुईजना बसेर यात्रा गर्न सक्छौँ।
बोलेरो भ्लगबाट नै गाडी किन किन्ने र बोलेरो भ्लग किन हेर्ने भन्ने कुरा पनि थोरै जानकारी दिन्छु हैन। तपाईहरुलाई हामी चाहिँ रोगी गाडी दिँदैनौँ, एकदम रोग नभएको कन्डिसनमा रहेको गाडी दिन्छौँ र
सबैजना साथीहरू हामी कहीँ आएर गाडी लिने सम्भव त हुँदैन, धेरै टाढा टाढादेखिको हुन्छ। उहाँहरूले चाहिँ ब्याक कम्प्रेसर भनेको इन्जिनमा भएको समस्या कसरी पत्ता लगाउने त भन्ने कुरा पनि देखाउँ। साथीहरू, मैले अब यो गाडीको मोबिल गेज तान्दैछु। मोबिल गेज तानेर चाहिँ हामीले के कुरो पत्ता लगाउनुपर्छ भनेदेखि मोबिल गेज लाग्ने ठाउँमा यदि धुवाँ आउँछ वा मोबिलका छिट्काहरू फ्याल्छ भनेदेखि यो गाडी चाहिँ ब्याक कम्प्रेसर हानिसकेको छ, इन्जिन बनाउने बेला भएको छ भनेर बुझ्नुपर्छ। यस्ता गाडी हामीले लिनु हुँदैन। अनि त्यसै गरी पानी लाग्ने ठाउँ रेडी वाटरको बिर्को खोलेर हेर्नुपर्छ। बिर्को खोलेर हेर्दाखेरि पानी बाहिर उम्लेर फ्याल्छ भनेदेखि त्यो गाडी पनि हिट हुन्छ भनेर बुझ्नु पर्यो। पानीको चाल हुनु पर्यो तर पानी बाहिर फ्याल्नु भएन। यदि बाहिर फ्याल्यो भनेदेखि गाडी हिट हुन्छ भन्ने बुझ्नुपर्छ। हामीले गाडी किन्नुभन्दा अगाडि यस्ता कुराहरू चाहिँ जान्नुपर्दछ। गाडी किन्नुभन्दा अगाडि ध्यान दिनुपर्दछ। यो गाडी किन सस्तो आयो भन्ने पनि होला साथीहरूलाई। सस्तो आउनुको कारण हामीसँग फाइनेन्सको सुविधा छैन। यदि यो गाडी फाइनेन्स गरेर बेच्ने हो भनेदेखि 11 लाख 12 लाख भन्नुपर्ने हुन्छ। तपाईँहरूले अन्य साथीहरूले भिडियो बनाएको पनि देख्नुभयो होला, 11 लाख 12 लाख भन्नुभयो सुन्नुभयो होला। यो मोडलको गाडीहरूलाई फाइनेन्स गर्दाखेरि 11-12 लाखमा बिक्री हुने गाडी हो साथीहरू। तर हामीसँग फाइनेन्सको सुविधा छैन। हामी चाहिँ थोरै फाइदा खाने र धेरै गाडी बेच्छौँ, तर क्यासमा बेच्ने भएको भएर हामीले चाहिँ 975 चाहिँ यसको मूल्य राखेको छ साथीहरू। अनि यो चाहिँ फोर व्हील गाडी भएको कारणले गर्दाखेरि पछाडिको सामान हाल्ने भाग चाहिँ अलिकति टु व्हील गाडीभन्दा सानो हुन्छ र टायरको भाग माथि निस्केको बक्स बढी हुन्छ। बक्स बढी भनेको चाहिँ टायरको भाग माथि निस्किया भएर बक्स बढी भनिन्छ। गाडी एकदमै फ्रेस छ, कन्डिसनमा छ। हजुरहरूलाई सहज भएसम्म हामी कहीँ आएर गाडी लिनुहोला। यदि सहज छैन भनेदेखि आफूलाई पाएक पर्ने ठाउँबाट लिनुहोला। तर मैले भर्खरै भनेका कुराहरूलाई चाहिँ ध्यान गर्नुहोला। गाडी लिनुभन्दा अगाडि सोच्नुहोला, विचार गर्नुहोला, चेक गरेर मात्र लिनुहोला साथीहरू। अनि यो गाडी चाहिँ नि एकदम फ्रेस छ, बवालै छ। हामी कहाँ कुनै पनि किसिमको छलकपट गरेर व्यापार हुँदैन। हाम्रो सोचाइ दीर्घकालीन हो। आज हजुरलाई यो गाडी दिएर पठाइसकेपछि हजुरले पनि भोलि अन्य साथीहरूलाई बोलेरो भ्लगको ब्रदर भएको ठाउँबाट नै गाडी लिनुपर्छ भनेर अन्य साथीहरूलाई पनि पठाउनुहुन्छ भन्ने आशका साथ हामी चाहिँ एकदम तपाईँहरूलाई जेन्युन गाडी मात्रै बिक्री गर्छौँ। भएका समस्याहरूलाई समाधान पनि गरेर मात्र बिक्रीको लागि राख्छौँ साथीहरू। तपाईँहरू नफसोस् होइन, हजुरले कमाउनु भएको दुःखले कमाउनु भएको धन गलत ठाउँमा प्रयोग नहोस्, सही ठाउँमा सदुपयोग होस् भन्ने सोच र विचारले गर्दाखेरि नै मैले बोलेरो भ्लग भनेर युट्युब च्यानल खोलेको हो साथीहरू। मलाई चाहिँ गाडी बेच्नु मात्र ठुलो कुरो होइन कि जेन्युन गाडी बेचौँ, तर सस्तोमा बेचौँ, थोरै फाइदा खाउँ, धेरै गाडी बेचौँ भन्ने सोच हो। भिडियो बनाउँदै जाँदाखेरि केही कुराहरू छुट्यो पनि होला, गल्ती पनि भयो होला होइन, हजुरहरूले कमेन्ट गरिदिनु होला। अन्य भ्लगहरू बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु। नयाँ साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला साथीहरू, भिडियोलाई सेयर पनि गरिदिनु होला। यो गाडीमा चाहिँ सिसीको कुरा गर्नुपर्दाखेरि 2523 सिसी छ, 4 सिलिन्डर गाडी हो। टायरको कुरा गर्नुपर्दाखेरि 7/15 को टायर साइज लाग्छ साथीहरू। यो गाडीको वार्षिक कर 50,000 लाग्छ साथीहरू वर्षको। अनि तपाईँहरूले यो गाडी लिनुहुन्छ भनेदेखि हामी 82-83 को कर क्लियर गरेर दिन्छौँ। भिडियो कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने अन्य साथीहरूलाई नि सेयर गरिदिनु होला। अहिलेलाई र आजलाई भनेदेखि 2016 मोडलको फोर व्हील गाडीको भ्लगबाट छुट्छौँ। Thanks for watching, bye bye, see you है त हजुर।